ल यहाँ आएपछि यसो फेवा ताल टेक्न मन लाग्ने। सर जान्छु। ल बाइक सर यहाँ राख्छु।
सम्पूर्ण साथीहरूमा नमस्ते, स्वागत छ 18औं ब्लगमा। पोखरा आएपछि किन हो किन फेवा ताल नआइकन यो मनले सुखै दिन्न। किन फेवातालमा गएर एकछिन बस्नुको आनन्द छुट्टै छ। आज पनि जान्छु, एकछिन त्यहाँ आनन्द लिनेछु है त। ल जोडिनु होला 18औं ब्लगमा।
फेवातालमा नआइकन मनले मान्दैन, किन हो किन। आज पनि सोच त यहाँ आउने सोच त थिएन, तर पनि आइसकेपछि यसो सर जान्छु। हो हिँडालिदिन्छन् कि। ओहो, एकदमै लापरवाही चलाइदिन्छन् यार। यतातिर लाग्नुपर्छ अब आफ्नो तरिका। हो। फेवातालमा मस्त तरिकाले आनन्दले बस्छु एकछिन, त्यसपछि निस्किन्छु आनन्दले। ओहो ओहो, मस्त छ मस्त, तर सुनसान छ, सुनसान, महासुनसान। पर्यटकहरू धेरै कम भएका छन्। पहिला त यहाँ खुट्टा यो लेक साइड एरियामा, यो एरियामा कुनै ठाउँमा पनि तपाईँको खुट्टा राख्ने ठाउँ हुन्थेन, विदेशीहरूले भरिभराउ। अहिले त्यस्तो छैन, अहिले छैनन्, थाहा छैनन् खासै, छन छन् अलिअलि बन्धुहरू, तर त्यस्तै छैनन्। हो। मौसम चिसो छ, खुलेको छैन खासै, केही खुलेको छैन है, खुल्नुपर्ने हो, छैन कति पनि। ओहो, ल ल। यो हात दुखेको यतापट्टि म निस्किन्छु सर लाएर हिँड्दैछन् मस्त तरिकाले। तर सुनसान देख्दाखेरि बडो विरक्त लाग्छ। लेक साइड एरिया यस्तो चहलपहल हुने ठाउँ हो, केही छैन यार, केही छैन। आहा, जाऊ भाइ जाऊ। तर यहाँ आएपछि एकछिन मन आनन्द लिन्छु। हो हो, बाहिर त खासै छैनन्, हल्का हल्का त छन्। सर र यतातिर बाइक राख्छु, मेरो बाइक जक्सन भनेको यतापट्टि सर र यतापट्टि लिएर जान्छु भित्रपट्टि। सर र त्यहाँ लाने ठाउँ छ कि छैन यार, अहिले त खाली रहन्छ यार त्यहाँ। ल है त यहाँ यसो ल बाइक सर यहाँ राख्छु, यता जान्छु। फेवातालमा आज बाहिरी पर्यटकभन्दा आन्तरिक पर्यटकै बढी छन् है। बाहिरी पर्यटकहरू खासै देखेका छैनन्। डुङ्गा पनि धेरै जसो खाली छ। ओहो, ल यहाँ भाइ बहिनीहरू यसो छुट्टीमा आए जस्तो छ, खाली खाली छ यार। ल यहाँ कोरियन हो कि जापानिज हो, ल यिनीहरूले यसो इन्जोय गर्दैछन् डुङ्गा। म घरबाट हिँड्दाखेरि त सर हल्का हिमाल देखिएको थिएँ यार, अहिले पनि ठ्याक्क छेकिसकेको छ। अन्त यहाँ अब बादल त बेलै लाग्दैन कि यहाँ फेरि बादल आउनुको लागि एकैछिनमा छ्याप्प छेकिहाल्छ। मौसम सुहाना छ, आनन्दको छ। आहा, ओहो, यो ज्याकेट फेर्छु यार, साह्रै गर्मी भयो। ल सर लगाउँछु है त।
ल यहाँ आएपछि यसो फेवाताल टेक्न मन लाग्ने र आफ्नो आफ्नो सुरमा छन् सबैजना यहाँ। कोही टिकटकमा व्यस्त, कोही भिडियोमा, म जस्तै। मौसम ठ्याक्क खुलेको छैन, अलि बादल बादल छ। ल यहाँबाट सर निस्किन्छु।
कमल भनेर चिन्नुहुने, कमललाई माया गर्नुहुने इष्टमित्रहरू, प्यारा प्यारा साथीभाइहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि पनि पुरै भिडियो हेरिदिनु भयो, तपाईँलाई दिलदेखि नै धेरै धेरै धन्यवाद मिठो मायाको साथमा। हस्, फेरि भेटौँला।